Hello everyone, welcome back to our YouTube channel Sorry Gurudev. आज चाहिँ हामी यस भिडियोमा नेप्लिज हिस्ट्री एन्ड पोलिटिक्सको युनिट 4 नेपाल एक्सपेरिमेन्ट विथ डेमोक्रेसीको सिलेबसमा भएको सबै कुराहरू डिटेलमा डिस्कस गर्न जाँदैछौँ। अब हामीले यो च्याप्टरमा पढ्नुपर्ने टपिक भनेको 2007 सालको रिभोल्युसन, त्यसपछि पञ्चायत सिस्टम, अनि फेरि 47 सालमा रिभोल्युसन भयो, अनि फेरि 63 62 63मा पनि रिभोल्युसन भयो, पिपल्स मुभमेन्ट भयो। यो च्याप्टरमा चाहिँ हामीले यो टपिकहरू चाहिँ पढ्नुपर्छ है त। अब यो च्याप्टरको नाम हेर्नुहोस् त, नेपाल एक्सपेरिमेन्ट विथ डेमोक्रेसी। अब 7 सालमा डेमोक्रेसी आयो, त्यसपछि फेरि पञ्चायत सिस्टम आयो, अनि फेरि कन्स्टिट्युसनल मोनार्की भयो, अनि 62 63मा फेरि लोकतन्त्र गणतन्त्र आयो। भनेपछि त यो डेमोक्रेसीमा एक्सपेरिमेन्ट चलिरहेको छ। यही इन्स्टेबिलिटीको कन्डिसनलाई हामीले के के भयो यो इभेन्टको आधारमा चाहिँ हामीले यो च्याप्टरमा पढ्नुपर्छ है त। अब सिलेबस अनुसार फर्स्ट टपिक छ 1950-51 मुभमेन्ट कजेज एन्ड इफेक्ट। अब 1950-51 भनेको यो एडीमा हो। अब यसको यो मुभमेन्टको कजेज के थियो र यसको इफेक्ट के थियो हामीले यो पढ्नुपर्छ। अब यसलाई चाहिँ हामी 2007 सालको रेभोल्युसन भनेर पनि भन्न सक्छौँ होइन। अनि अब यसको अब्जेक्टिभ के थियो भन्दाखेरि अघिल्लो च्याप्टरमा हामीले राणा रिजाइमको बारेमा पढ्यौँ होइन। 1903मा जङ्गबहादुर राणा प्रधानमन्त्री भएपछि आफूलाई प्रधानमन्त्री डिक्लेयर गरेर जहानीय राणा शासनको सुरुवात गरेका थिए। अनि त्यो राणा शासनमा एकदम पिपलहरूको राइट्सको फ्रिडमहरू नपाउने, political oppression, social inequality, economic inequality यस्ता कारणले जनताहरू एकदम निराश थिए र यही 104 वर्षको जहानीय राणा शासनलाई हटाउनको लागि चाहिँ 2007 सालमा रिभोल्युसन भएको थियो होइन। अब त्यति बेलाको की लिडर्सहरू भनेको अब नेपाली कङ्ग्रेस पार्टी फर्म भएको थियो, अनि त्यति बेला राजा को थिए, किङ त्रिभुवन थिए, र नेपाली कङ्ग्रेसले लिबरेसन आर्मी जनमुक्ति सेना भनेर इस्टाब्लिस गरेको थियो है त। यो सबै हामी डिटेलमा पढ्छौँ यो के के भएको थियो भनेर। अनि यसको अब यो 2007 सालको रिभोल्युसनको आउटकम के हो त भन्दाखेरि दिल्लीमा एग्रिमेन्ट भयो, अनि त्योपछि राणा शासनको अन्त्य भयो र नेपालमा प्रजातन्त्रको स्थापना भयो है त। इस्टाब्लिसमेन्ट अफ डेमोक्रेसी 2007 साल फागुनको 7 गते। अब यो के के इभेन्ट भयो यो हामी सबै सर पढ्छौँ है त। अब यही 104 वर्षको जहानीय राणा शासनको विरुद्धमा यो राणा शासनमा पोलिटिकल फ्रिडमहरू नपाएको, सोसल इनइक्वालिटी भएको, इकोनोमिक इनइक्वालिटी भएको कारणले डिफ्रेन्ट रेसिस्टेन्सहरू, पोलिटिकल रेसिस्टेन्सहरू, आन्दोलनहरू भइरहेका थिए। त्यसै अन्तर्गतमा 1993 बिएस 1993 बिएसमा चाहिँ के भयो भन्दाखेरि प्रजा परिषदको फर्मेसन भयो। यो चाहिँ एउटा फर्स्ट पोलिटिकल पार्टी हो र यसको महत्त्व के भयो भन्दाखेरि राणाहरूको विरुद्धमा पहिलो एउटा पोलिटिकल रेसिस्टेन्स आन्दोलनको रूपमा चाहिँ प्रजा परिषद भनेर फर्म भएको थियो। अनि प्रजा परिषदका मेम्बरहरू को थिए भन्दाखेरि धर्मभक्त माथेमा, शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, दशरथ चन्द प्रजा परिषदका मेम्बर थिए र उहाँहरूलाई चाहिँ राणाहरूले एरेस्ट गरेर डेथ सेन्टेन्स दिएको थियो है त। हामीले अहिले पनि उहाँहरूलाई शहीदको रूपमा सम्मान गर्छौँ। र त्यसपछि चाहिँ 1993 बिएसमा प्रजा परिषद फर्म भइसकेपछि पछि चाहिँ 2006 सालमा नेपाली कङ्ग्रेस भनेर नयाँ पार्टी बन्यो है त। अनि नेपाली कङ्ग्रेसले चाहिँ एउटा लिबरेसन आर्मी जनमुक्ति सेना भनेर 2007 सालमा जनमुक्ति सेना बनाएर त्यहाँबाट चाहिँ आर्म्ड रिभोल्युसन सुरुवात गरेको थियो। अनि जनमुक्ति सेनाले चाहिँ विभिन्न यो टाउन विराटनगर, पाल्पाको विभिन्न ठाउँमा गएर क्याप्चर गर्ने अनि राणाहरूलाई चाहिँ एकदम दबाब दिने काम गरेका थिए। अनि त्यसै बिचमा के भयो भन्दाखेरि कार्तिक 21 2007 सालमा King Tribhuvan flees to India भनेको किङ त्रिभुवन चाहिँ भागेर इन्डिया गए होइन। अनि इन्डिया गइसकेपछि के भयो भन्दाखेरि त्यति बेलाका प्रधानमन्त्री राणा प्रधानमन्त्री को थिए भन्दाखेरि मोहन शमशेर। अनि मोहन शमशेरले चाहिँ किङ त्रिभुवनको 4 वर्षको नाति को हो त, ज्ञानेन्द्र होइन, हाम्रो पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ त्यति बेला राजा बनाइदिए। अनि यो कामले, मोहन शमशेरको यो कामले गर्दा उनलाई नेसनल इन्टरनेसनल क्रिटिसिजम भोग्नु पर्यो होइन। अनि त्यसको कारणले झन् के ट्रिगर गर्यो भन्दाखेरि बृहत आन्दोलन ट्रिगर गर्यो है त। अनि आन्दोलन भइसकेपछि लिबरेसन आर्मीहरूले डिफ्रेन्ट टाउनहरू क्याप्चर गर्ने यो भइहाल्यो। अनि त्यसपछि अब किङ त्रिभुवन इन्डिया गएर भागिसकेपछि इन्डियाको प्रधानमन्त्री जवाहरलाल नेहरूले इन्डियाको एउटा के भयो भन्दाखेरि प्रेसर दिन थाले कि राणाहरूलाई यो एग्रिमेन्ट गर्न आउनु पर्यो भनेर। त्यसपछि माघको 29 गते 2007 सालमा के भयो त? दिल्ली एग्रिमेन्ट साइन भयो। यो भनेको एउटा ट्रिपार्टाइट डिल, को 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 बिचमा? किङ, राणा र कङ्ग्रेसको बिचमा। त्यसपछि यो दिल्ली सम्झौताको कारणले के भयो? राणाहरूको रुल एन्ड भयो अनि 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्रको स्थापना भयो है त। यसरी चाहिँ यो इभेन्ट, यो हाम्रो ब्याकग्राउन्ड इन्ट्रोडक्सन भयो। अब यसमा हामीलाई इम्पोर्टेन्ट क्वेसन भनेको दिल्ली एग्रिमेन्ट भनेको के हो, यसको पार्टीहरू के थिए, अनि यसको प्रोभिजन के थियो, यसको क्रिटिसिजम के थियो भनेर सोध्न सक्छ। भनेपछि दिल्ली एग्रिमेन्ट भनेको के हो त? त्यो भनेको एउटा ट्रिपार्टाइट एग्रिमेन्ट हो होइन, जुन चाहिँ 29 माघ 2007 सालमा साइन भएको थियो। कसले मेडिएट गरेको? इन्डियाको प्राइम मिनिस्टर जवाहरलाल नेहरू। अनि किन भन्दाखेरि नेपालको पोलिटिकल क्राइसिसलाई रिजल्भ गर्नको लागि। अनि यसको आउटकम के भयो त भन्दाखेरि 104 वर्षको राणाको अटोक्रेसी इन्ड भएर नेपालमा डेमोक्रेसी इस्टाब्लिसमेन्ट गर्ने एउटा फाउन्डेसन चाहिँ बन्यो है त। अनि यो दिल्ली एग्रिमेन्टको तिनवटा सिग्नेटरिज को को थिए त भन्दाखेरि राजाको तर्फबाट किङ त्रिभुवन भइहाले मोनार्कीलाई रिप्रेजेन्ट गरेर, अनि राणाहरूको तर्फबाट मोहन शमशेर त्यति बेलाका प्राइम मिनिस्टर, अनि नेपाली कङ्ग्रेसको तर्फबाट को भयो त? बीपी कोइराला। बीपी कोइराला, मोहन शमशेर र किङ त्रिभुवन चाहिँ तिनवटा सिग्नेटरिज भए है त हाम्रो दिल्ली सम्झौताको। अब यसको प्रोभिजन के थियो त? प्रोभिजनमा सुरुमा an elected constituent assembly will frame a democratic constitution within 2 years। त्यसपछि एउटा कन्स्टिट्युएन्ट एसेम्ब्लीको चुनाव हुने अनि त्यो इलेक्टेड कन्स्टिट्युएन्ट एसेम्ब्लीले चाहिँ एउटा डेमोक्रेटिक, अब प्रजातन्त्र इस्टाब्लिस भइसकेपछि त त्यही अनुसारको संविधान चाहियो हो, 2 वर्षभित्र संविधान बनाउने भन्ने एउटा प्रोभिजन थियो। अनि राजा चाहिँ को हो भने King Tribhuvan will continue to be the legitimate king of Nepal। 10 जना मेम्बरको क्याबिनेट बन्ने, त्यसमा चाहिँ पाँचजना राणा, 5 जना नेपाली कङ्ग्रेसको मान्छे र मोहन शमशेर चाहिँ प्राइम मिनिस्टर हुने व्यवस्था थियो है त। अनि there will be no restriction to open political organization। अब राणाहरूको पालामा पोलिटिकल पार्टिज खोल्नलाई रेस्ट्रिक्सन थियो, अब पोलिटिकल फ्रिडम पाउने भए। अनि सबै पोलिटिकल प्रिजनरहरूले चाहिँ त्यो रिभोल्युसनमा युज गरेको वेपनहरू पनि गभर्मेन्टलाई दिएर त्यो रिभोल्युसन मुभमेन्ट चाहिँ स्टप गर्नुपर्ने प्रोभिजन थियो है त। अनि यसको क्रिटिसिजम के भयो भन्दाखेरि डक्टर केआई सिंह क्रिटिक्सले के आर्ग्यु गरे भन्दाखेरि अब यहाँ त हेर्नुहोस् त प्रोभिजनमा के थियो, प्राइम मिनिस्टर त मोहन शमशेर नै हुने प्रोभिजन भयो, त्यो भएपछि त राणाहरूको इन्फ्लुएन्स अझै रिटेन हुन्छ भनेर क्रिटिसाइज गरेका थिए यो दिल्ली एग्रिमेन्टलाई है त। यसरी हामी दिल्ली एग्रिमेन्ट भनेको के हो, यसको प्रोभिजन र यसको क्रिटिसिजम चाहिँ याद गर्नुपर्ने हुन्छ। र अर्को हाम्रो सिलेबसमा टपिक छ causes of 1950-51 movement, 2007 सालको रिभोल्युसनको कारण के थियो त। अब कारण के के थियो भन्दाखेरि अब सुरुमा त एउटा अप्रेसिभ रुल, राणाहरूको पालामा के थियो भन्दाखेरि पोलिटिकल फ्रिडम थिएन हैन, सोसल इनइक्वालिटी थियो, सोसल अप्रेसन्स, पोलिटिकल सप्रेसन्स थियो। त्यही भएर अप्रेसिभ रुलको विरुद्धमा पनि आवाज उठाउनको लागि यो रेभोल्युसन भएको थियो। अर्को भनेको इन्डियाज इन्फ्लुएन्स भनेको इन्डियामा चाहिँ इन्डिपेन्डेन्ट भइसकेको थियो, अनि फेरि इन्डियाले मेडिएट पनि गर्यो होइन, त्यति बेलाका प्रधानमन्त्री जवाहरलाल नेहरूले फोर्स गरेर पनि त्यो दिल्ली एग्रिमेन्ट गराउन लगाए। अनि अर्को पोलिटिकल अर्गनाइजेसन भनेको प्रजा परिषद, त्यसपछि नेपाली कङ्ग्रेस, अनि Nepali Congress liberation army form भयो। लिबरेसन आर्मी फर्म भइसकेको कारणले यो पोलिटिकल अर्गनाइजेसनको आन्दोलनको कारणले पनि यो मुभमेन्ट हुन गयो। अर्को किङ त्रिभुवनको सपोर्ट पनि थियो पोलिटिकल पार्टिजहरूलाई होइन, किङ त्रिभुवन भागेर इन्डिया गए, त्यसले पनि प्रेसर गरायो। त्यसपछि अर्को ग्लोबल सपोर्ट थियो, पोस्ट वर्ल्ड वार सेकेन्ड पछि यो डेमोक्रेसीको लागि रिभोल्युसन चलेको थियो वर्ल्ड वाइड होइन, अनि त्यसपछि लिबरेसन आर्मीको आर्म्ड स्ट्रगल र प्रेसर भएर अनि पछि दिल्ली सम्झौता भएर नेपालमा प्रजातन्त्र स्थापना भयो है त। यो चाहिँ हाम्रो कजेस भयो। अब यसको कन्सिक्वेन्सेस के हो त? कन्सिक्वेन्स भनेको 104 वर्षको अटोक्रेटिक राणा रिजाइमको अन्त्य भयो, डेमोक्रेटिक गभर्मेन्ट बन्यो। त्यसपछि नाम मात्रैका किङ थिए त्यति बेलाका राणाहरूको बेलामा, किङसँग केही पावर थिएन। अब के भयो त दिल्ली सम्झौतापछि यो मोमेन्टपछि के भयो भन्दाखेरि power return to the king, monarchy, constitutional मोनार्कीको establish भयो, अनि इस्टाब्लिसमेन्ट अफ डेमोक्रेसी, प्रजातन्त्रको स्थापना भइहाल्यो, यो त मेन कन्सिक्वेन्स भइहाल्यो होइन। डेमोक्रेसी इस्टाब्लिस भयो, पिपल्सको राइट फ्रिडम ग्यारेन्टिड भयो। त्यसपछि मोडर्नाइजेसन अफ नेपाल भनेको नेपाल चाहिँ अब यो राणाहरूको रुलको अन्त्य अनि डेमोक्रेसीको सुरुवात भइसकेपछि कन्ट्रीमा डेभलपमेन्टको एक्टिभिटिजहरू अब क्यारिड आउट हुन थाले अनि नेपाललाई चाहिँ फ्युडलिजमभन्दा पर लगेर अब नेपाललाई मोडर्नाइज गर्नुपर्छ भन्नेमा नयाँ गभर्मेन्ट लागि परेको थियो। त्यसपछि अर्को के भयो त, नयाँ संविधान बन्यो होइन, नयाँ संविधान डेमोक्रेटिक कन्स्टिट्युसनको फर्मेसन भयो अनि इकोनोमिक रिफर्म भयो है त। पोभर्टी घटाउने अनि डेभलपमेन्टको एक्टिभिटिजहरू, इन्फ्रास्ट्रक्चरको एक्टिभिटिजहरू इन्क्रिज हुँदै गए। जस्तो कि अब हामीले नेपाल ब्याङ्कको इस्टाब्लिस भयो होइन 2013 सालमा, त्यसपछि ल्यान्ड रिफर्महरू पनि भए यसरी। अनि अब एउटा नेगेटिभ कन्सिक्वेन्स के भयो भन्दाखेरि हामीले यो त सबै पोजिटिभ कन्सिक्वेन्सेस भयो, अब नेगेटिभ के भयो भन्दाखेरि पोलिटिकल इन्स्टेबिलिटी हुन थाल्यो। त्यसपछि त यो सधैँ सरकारहरू नटिक्ने अनि झगडा भइरहने होइन, पोलिटिकल इन्स्टेबिलिटी हुन थाल्यो भनेर एउटा नेगेटिभ कन्सिक्वेन्सेस पनि थप्न सकिन्छ है त। अब अर्को टपिक छ पार्लियामेन्टरी सिस्टम अफ गभर्मेन्ट 2015 सालको है त। 1959-60 भनेको 2015मा इलेक्टेड गभर्मेन्ट भएको थियो होइन। त्यति बेला बीपी कोइराला पहिलो निर्वाचित प्रधानमन्त्री बनेका थिए। अब यसको ब्याकग्राउन्ड के हो भन्दाखेरि अब 2007 सालमा राणाहरूको अन्त्य भइसकेपछि 104 वर्षको राणा शासनको अन्त्य भइसकेपछि नेपालमा डेमोक्रेसीको इस्टाब्लिसमेन्ट भयो। अनि त्यसपछि 2015 सालमा निर्वाचन भयो। अनि निर्वाचनपछि पहिलो पार्टी नेपाली कङ्ग्रेस भयो अनि बीपी कोइराला चाहिँ first democratically elected prime minister भए। अनि अब यो पार्लियामेन्टरी सिस्टमको चाहिँ फिचर के थियो त भन्दाखेरि पपुलर सोभरेन्टी भनेको sovereignty was vested upon people, किनकि जनताबाट निर्वाचित भएर चुनिएका थिए भनेपछि जनता आफैले डिसिजन गर्न सक्ने पावरमा पुगेका थिए। अनि गभर्मेन्ट अकाउन्टेबिलिटी, अब जनताबाट चुनिएर आइसकेपछि सरकार त जनताप्रति उत्तरदायित्व हुनुपर्यो हैन। अनि बाइक्यामेरल लेजिस्लेचर थियो, त्यो भनेको एउटा अप्पर हाउस र लोवर हाउस, पार्लियामेन्ट चाहिँ दुईटा हाउसमा डिभाइड भएको थियो। अनि हेड अफ the गभर्मेन्टको हुन्थे प्राइम मिनिस्टर हुन्थे र हेड अफ the state भनेको सेरेमोनियल मोनार्की सिस्टम थियो है त। अब यसको एचिभमेन्ट के भयो भन्दाखेरि अथोरिटेरियन रुलको अन्त्य भयो, मल्टिपार्टी डेमोक्रेसीको इस्टाब्लिसमेन्ट भयो। अनि यसले चाहिँ अब फ्युचर डेमोक्रेटिक सिस्टमहरू, अब डेमोक्रेसी त आयो, अझै राजाहरूलाई पनि हटाएर रिपब्लिक ल्याउन सकिन्छ भन्ने एउटा फ्रेमवर्क चाहिँ, एउटा फाउन्डेसन चाहिँ यसले इस्टाब्लिस गरायो है त। अब यसको डाउनफल कसरी भयो भन्दाखेरि किङ महेन्द्रले के एलिगेसन लगाए भन्दाखेरि यो सरकारले जनताहरूको समस्यालाई समाधान गर्न नसकेको, भ्रष्टाचारमा लीन भएको भनेर 2017 सालमा कु गरेर पार्लियामेन्टलाई डिजल्भ गरे र अटोक्रेटिक पञ्चायत सिस्टमको इस्ट्याब्लिस गरे। यो चाहिँ यसरी चाहिँ यो पार्लियामेन्टरी सिस्टम 2015 सालको पार्लियामेन्टरी गभर्मेन्टको चाहिँ डाउनफल भएको थियो है त। अब यसको सिग्निफिकेन्स के भयो त, यो सरकारको सिग्निफिकेन्स के भयो भन्दाखेरि पहिलो डेमोक्रेटिक एक्सपेरिमेन्ट भयो यो। अनि यसको कारणले गर्दाखेरि अब फ्युचरमा पनि डेमोक्रेटिक मुभमेन्टको लागि एउटा फाउन्डेसन बन्यो हैन। अनि गभर्नेन्सको के के च्यालेन्जेस हुँदो रहेछ त्यो च्यालेन्जेस रिभिल गर्यो। अनि डेभलपिङ नेसनमा मोनार्कीको रोल कस्तो हुँदो रहेछ त्यो पनि यो गभर्मेन्टबाट थाहा भयो है त। यसको चाहिँ सिग्निफिकेन्स यो भयो। यसरी हामीले पार्लियामेन्टरी सिस्टम अफ गभर्मेन्ट भनेर हामीलाई यो टपिकबाट क्वेसन आयो भने यति पढिसकेपछि हामीले मजाले लेख्न सक्छौँ है त। अब अर्को टपिक छ हाम्रो सिलेबसमा emergence of panchayat system and its chief features. अब इमर्जेन्स अफ पञ्चायत सिस्टम भनेको पञ्चायत सिस्टमको सुरुवात कसरी भयो भन्ने कुरा भइहाल्यो, त्यो त अघि हामीले डिस्कस गरिसक्यौँ। पहिला के भयो, पार्लियामेन्टरी डेमोक्रेसी चाहिँ 2015 सालमा भएको चुनावबाट निर्वाचित सरकार बीपी कोइरालाको सरकारलाई 2017 साल पुसको 1 गते राजा महेन्द्रले कु गरिदिए हैन। अनि पोलिटिकल पार्टीहरूलाई ब्यान गरे। अनि के जस्टिफिकेसन दिए भन्दाखेरि इनइफिसियन्सी, करप्सन अनि नेपालको सोसियो इकोनोमिक प्रब्लमलाई एड्रेस गर्न नसकेको कारणले अब यो पोलिटिकल पार्टिजहरूलाई ब्यान गरेर पञ्चायत सिस्टमको इन्ट्रोड्युस गरे है त। अनि त्यसपछि के भयो भन्दाखेरि मल्टिपार्टी पार्लियामेन्टरी सिस्टमलाई चाहिँ केमा चेन्ज भयो त, पार्टीलेस गाइडेड डेमोक्रेसी। अब यो गाइडेड डेमोक्रेसी भनेको के हो त्यो पनि हामीले अहिले यसको फिचरमा पढ्छौँ है त। भनेपछि अब यो पञ्चायत सिस्टमको फिचर के थियो त, एउटा त पार्टीलेस सिस्टम, पञ्चायतमा पार्टी ब्यान गरिदिएको थियो। पञ्चायत सिस्टम भनेपछि त्यहाँ पार्टी खोलेर चुनावमा पार्टी सहभागिता हुन नपाउने भनेको पार्टी नै नहुने, पार्टीलेस सिस्टम भयो। जस्तो कि अब त्यहाँ लोकल लेभलको चुनाव हुन्थ्यो पञ्चायत सिस्टममा, तर गाउँ पञ्चायत भनेर हुन्थ्यो। गाउँ पञ्चायतमा चाहिँ कुनै एउटा इन्डिभिजुअल उठ्ने होइन, स्वतन्त्र जस्तो अहिलेको इन्डिभिजुअल उठ्ने र इन्डिभिजुअललाई नै भोट गरेर जिताउने, किनकि त्यहाँ पार्टी नै थिएन। भनेपछि यसको फिचर भनेको एउटा पार्टीलेस सिस्टम भयो। अर्को भनेको अनडेमोक्रेटिक, किन भन्दाखेरि अब यहाँ पोलिटिकल पार्टिजहरू अनि पोलिटिकल फ्रिडमहरूलाई सबै अप्रेस गरेको कारणले यो डेमोक्रेटिक थिएन। अनि अर्को भनेको अब दुईटा फिचर छ, गाइडेड डेमोक्रेसी र इन्डिरेक्ट डेमोक्रेसी। अब यो भनेको के हो त? इन्डिरेक्ट डेमोक्रेसी भनेको के हो भन्दाखेरि अब यसको लागि हामीले पञ्चायत सिस्टमको स्ट्रक्चर बुझ्नुपर्छ है त। यसमा के हुन्थ्यो भन्दाखेरि एउटा भिलेज पञ्चायत, गाउँ पञ्चायत होइन, अर्को डिस्ट्रिक्ट पञ्चायत, त्यो भनेको जिल्ला पञ्चायत, र अर्को भनेको नेसनल पञ्चायत, राष्ट्रिय पञ्चायत। पञ्चायतको स्ट्रक्चर यो तिनवटा थियो है त। अब यसमा भिलेज पञ्चायत भनेको गाउँ पञ्चायतमा चाहिँ जनताहरूले नै भोट हालेर निर्वाचन सम्पन्न हुन्थ्यो गाउँ पञ्चायतको। अब गाउँ पञ्चायतबाट जिल्ला पञ्चायतमा चाहिँ के हुन्थ्यो भन्दाखेरि यो गाउँ पञ्चायतमा जितेका जो जो मेम्बरहरू छन् नि, हो यो मेम्बरहरूले चाहिँ डिस्ट्रिक्ट पञ्चायतको मेम्बरहरूलाई चुज गर्थे, अनि फेरि डिस्ट्रिक्ट पञ्चायतका मेम्बरहरूले नेसनल पञ्चायतको मेम्बरलाई चुज गर्थे, र नेसनल पञ्चायतमध्ये पनि एकजना व्यक्तिलाई चाहिँ राजाले हेड अफ the state भनेर चुज गर्थे। भनेपछि यो डाइरेक्ट इलेक्सन त भएन, त्यही भएर यसलाई चाहिँ हामी इन्डिरेक्ट डेमोक्रेसी भन्छौँ है त। अब अर्को भनेको गाइडेड डेमोक्रेसी। गाइडेड डेमोक्रेसी भनेको के हो भन्दाखेरि डेमोक्रेसी जस्तो थियो, किनकि अब यहाँ चुज गरेर इलेक्सन भएर नेसनल पञ्चायतसम्म पुग्ने, अनि भनेपछि डिसिजन पनि डेमोक्रेटिक जस्तो भयो, तर फाइनल डिसिजन फेरि के हुन्थ्यो भन्दाखेरि किङको भिटो पावरले त्यो डिसिजन चाहिँ उल्टिन पनि सक्थ्यो। जस्तो कि अब नेसनल पञ्चायतले कुनै एउटा डिसिजन गर्यो, अथवा भनौँ न भिलेज पञ्चायत, भिलेज पञ्चायत भनेको त जनताले इलेक्ट गरेर अहिलेको हाम्रो स्थानीय तहमा मेयरहरू इलेक्ट गरिन्छ नि हामीले, तर त्यो मेयर चाहिँ फेरि पोलिटिकल पार्टीबाट गइन्छ, तर त्यति बेला चाहिँ कुनै व्यक्तिलाई इन्डिभिजुअलले हामीले इलेक्ट गरिन्थ्यो भिलेज पञ्चायत। अब त्यो इलेक्ट गरेको भिलेज पञ्चायतले केही डिसिजन लियो, तर त्यो डिसिजनलाई राजाले फेरि चेन्ज गरिदिने भए। भनेपछि त्यो डेमोक्रेसी त डेमोक्रेसी के सेन्समा भयो भन्दाखेरि हामीले इलेक्ट गर्न पायौँ, तर त्यो इलेक्ट गरेकोलाई चाहिँ फेरि राजाको डिसिजनले त्यो इन्फ्लुएन्स गरिदिने भयो, त्यही भएर यसलाई चाहिँ गाइडेड डेमोक्रेसी भनेको है त। यसरी हामी chief features of panchayat system पढ्न सक्छौँ। र यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो। पञ्चायत सिस्टम भनेको के हो, कहिले इस्टाब्लिस भयो, यसको फिचर्सहरू के हो, अब यसको इम्पोर्टेन्स के हो त। अब यो पनि हामीलाई आयो भने त भन्न सक्छौँ। इम्पोर्टेन्स के हो भन्दाखेरि फाइदा के भयो त, बेफाइदा धेरै छन् किनकि अनडेमोक्रेटिक भयो, तर फाइदा के भयो भन्दाखेरि लोकल लेभलको रिप्रेजेन्टेसन भयो है त। किनकि अब हामीले भिलेज पञ्चायत त हामीले चुज गर्न पाउँथ्यौँ, अनि त्यहाँ पोलिटिकल पार्टी नभएपछि त सक्षम व्यक्तिलाई हामीले छान्न पाउँथ्यौँ होइन। डिसेन्ट्रलाइजेसनको एउटा सिस्टम चाहिँ भयो, एउटा फाइदा चाहिँ यो भयो है त, बेफाइदा धेरै भए पनि। अब अर्को टपिक छ causes of end of panchayat system. अब यो पञ्चायत सिस्टमको अन्त्य कहिले भयो भन्दाखेरि 2047 सालमा। अब यो अन्त्य हुनुको कारण के हो भन्दाखेरि इन्टर्नल डिस्कन्टेन्ट। इन्टर्नल डिस्कन्टेन्ट भनेको के भन्दाखेरि अब यो पञ्चायत सिस्टममा पनि करप्सन भयो, पोलिटिकल फ्रिडम भएन, अनि त्यो भइसकेपछि यो जनताहरू सेटिस्फाइड थिएनन् यो सिस्टमप्रति, त्यही भएर आन्दोलन गरे। पिपल्स मुभमेन्ट 2047 साल, यो भनेको 1990 को, अनि यसको कारणले पनि अन्त्य भयो। अर्को भनेको ग्लोबल डेमोक्रेटिक इन्फ्लुएन्स होइन, इन्टरनेसनल प्रेसर पनि बन्न थाल्यो डेमोक्रेसीको लागि, अर्को कारण यो भयो। अर्को इकोनोमिक स्ट्याग्नेसन भनेको अब पञ्चायत सिस्टममा इकोनोमिक डेभलपमेन्टहरू, रिफर्महरू केही भएन होइन, कन्ट्रीको इकोनोमिक पोलिसी पनि फेल हुन थाल्यो, अनि यसको कारणले पनि यो अन्त्य हुनुको एउटा मेजर कारण यो पनि भयो। अर्को किङ्स कन्सेसन भनेको 2047 सालमा राजा वीरेन्द्रले मानेर अब पञ्चायत सिस्टमलाई अन्त्य गरेर कन्स्टिट्युसनल मोनार्की इस्टाब्लिस गरेका थिए है त। यसरी चाहिँ हाम्रो यो पञ्चायत सिस्टमको अन्त्य हुनुको कारणहरू हामीले लेख्न सक्छौँ। अब अर्को टपिक छ पिपल्स मुभमेन्ट अफ 1990, यो भनेको 2046 सालको जनआन्दोलन, यसलाई जनआन्दोलन पहिलो भनेर पनि भनिन्छ। अनि यो भएपछि के भयो यसको आउटकम भन्दाखेरि रिस्टोरेसन अफ डेमोक्रेसी, प्रजातन्त्रको पुनर्स्थापना भयो। अब यसलाई जनआन्दोलन पहिलो पनि भनिन्छ। यो भनेको एउटा पपुलर अपराइजिङ हो जसले चाहिँ पञ्चायत सिस्टमको अन्त्य गरेर बहुदलीय प्रजातन्त्रको रिस्टोरेसन गरेको थियो। अब यो मुभमेन्ट लन्च कसले गरेको, नेपाली कङ्ग्रेस र अरू पोलिटिकल पार्टिजहरूले पनि सपोर्ट गरेका थिए। अब यसको उद्देश्य के थियो भन्दाखेरि नेपालमा पञ्चायतको अन्त्य गरेर मल्टिपार्टी डेमोक्रेसी रिइस्टाब्लिस गर्ने, त्यसपछि ह्युमन राइट्स र सिभिल लिबर्टिजहरू रिस्टोर गर्ने र मोर इक्विटेबल र जस्ट सोसाइटी चाहिँ फर्मेसन गर्ने, यो चाहिँ मेन उद्देश्य थियो यो जनआन्दोलनको, हैन। अब हामीलाई सिलेबसमा भनेअनुसार हामीले यो जनआन्दोलनको कारण के थियो, कजेज र कन्सिक्वेन्सेस के थियो त्यो चाहिँ हामीले पढ्नुपर्छ है त। अब यसको कजेज भनेको प्रोलङ्ड पञ्चायत सिस्टम भनेको अब पञ्चायत सिस्टम हाम्रो कहिले लागू भयो? 2017 साल। 17 सालपछि यत्रो समयसम्म पञ्चायत सिस्टम हुने 30 वर्षसम्म, त्यसपछि पिपल चाहिँ एकदम डिससेटिस्फाइड त्यो सिस्टम, किनकि अनडेमोक्रेटिक सिस्टम थियो, अथोरिटेरियन रुल थियो, त्यसको कारणले यत्रो लामो समयसम्म पनि विकासका कामहरू नभएको कारणले जनताहरू एकदम निराश थिए। त्यसैको कारणले पनि यो 2046 सालको जनआन्दोलन हुन गएको हो है त। एउटा कारण यो भइहाल्यो। अर्को इकोनोमिक हार्डसिप भनेको पोलिटिकल पार्टिजहरू ब्यान थिए, अनि त्यसपछि कन्ट्रीले एकदम इकोनोमिक डिफिकल्टिजहरू सहिरहेको थियो, म्यानेजमेन्ट रिसोर्सेसको म्यानेजमेन्ट केही थिएन, अनि त्यो पञ्चायतका मेम्बरहरू चाहिँ एकदम करप्सनमा लीन थिए। त्यसपछि अब राजाले पनि राजाको जो जो नजिक छ उनीहरूलाई राम्रो गर्ने हैन, अनि आफूलाई मन नपरेकोहरूलाई हटाउने, त्यसपछि अब पञ्चायतले गरेको डिसिजनलाई भिटो पावर युज गरिदिने, त्यो भएपछि त इकोनोमिक डेभलपमेन्ट हुन सकेन, त्यसको कारणले पनि जनआन्दोलन भयो। अर्को पोलिटिकल पार्टिजको सप्रेसन भनेको त अब पोलिटिकल पार्टिजलाई ब्यान गरिदिइसकेपछि जनताको आक्रोश बढ्यो, अब जनताले आफ्नो फ्रिडम अफ एक्सप्रेसन पाएनन् हैन, त्यस कारणले पनि जनआन्दोलन भयो। अर्को भनेको युथ फ्रस्ट्रेसन, अब नेपालमा अपर्च्युनिटिज नपाउने, फ्रिडम नपाउने, आफ्नो कुरा व्यक्त गर्न नपाउने, त्यो भएपछि त युवाहरूप्रति के भयो त डिससेटिस्फ्याक्सन जाग्दै गयो। अनि पब्लिक डिस्कन्टेन्ट भनेको सबै जनताहरू पञ्चायत सिस्टमप्रति सन्तुष्ट नभएको कारणले पोलिटिकल पार्टिजहरूलाई पनि सपोर्ट गरेर 2046 सालमा जनआन्दोलन भयो। अब यसको कन्सिक्वेन्सेस के भयो त यो जनआन्दोलनपछि भनेर हामीलाई एक्जाममा आउन सक्छ। के भयो भन्दाखेरि रिस्टोरेसन अफ डेमोक्रेसी, 2007 सालमा आएको डेमोक्रेसी 17 सालमा पञ्चायत सिस्टम आएपछि फेरि 2046 सालको आन्दोलनपछि 47 सालमा चाहिँ डेमोक्रेसीको रिस्टोरेसन भयो। त्यसपछि नयाँ गभर्मेन्ट बन्यो, कोलिसन गभर्मेन्ट, जुन चाहिँ नेपाली कङ्ग्रेसले लिड गर्यो, अनि नयाँ संविधान बन्यो, constitution of kingdom of Nepal 2047 भनेर, त्यसमा कन्स्टिट्युसनल मोनार्कीको प्रोभिजन राखियो। त्यसपछि के भयो त पोलिटिकल पार्टिजहरूको ब्यान हटेपछि पोलिटिकल पार्टिजहरूको पार्टिसिपेसन बढ्न थाल्यो, पब्लिक इन्गेजमेन्ट हुन थाल्यो, अनि इकोनोमिक रिफर्महरू, नयाँ इकोनोमिक पोलिसी ल्याएर मोडर्न इकोनोमिक पोलिसिजहरू ल्याएर इकोनोमिक रिफर्म पनि गरियो। त्यसपछि अब सप्रेस्ड भएको ह्युमन राइट्स र फ्रिडम पनि इम्प्रुभ हुन थाल्यो है त। पिपल्स मुभमेन्ट 1990 अथवा 2047 बिएसको कन्सिक्वेन्सेस चाहिँ यो भयो। अब पिपल्स मुभमेन्ट अफ 2006, यो भनेको चाहिँ 62-63 को जनआन्दोलन, यसलाई चाहिँ हामी दोस्रो जनआन्दोलन भन्ने भनेर भन्न सक्छौँ। अब यसको कारण के थियो अनि यसको कन्सिक्वेन्सेस के थियो, हामीलाई पढ्नुपर्ने त्यही नै हो। अघिल्लो जनआन्दोलनको पनि कजेज र कन्सिक्वेन्स, यसको पनि कजेज र कन्सिक्वेन्स। त्योभन्दा अगाडि यसको इन्ट्रोडक्सन थाहा पाउँ है त। यसको ब्याकग्राउन्ड के भएको थियो भन्दाखेरि 2058 साल जेठको 19 गते दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्ड भइसकेपछि राजाको भयो त ज्ञानेन्द्र राजा भए। अनि ज्ञानेन्द्र राजा भइसकेपछि पछि 59 सालमा चाहिँ ज्ञानेन्द्रले के गरे भन्दाखेरि त्यो पार्लियामेन्ट, इलेक्टेड पार्लियामेन्टलाई डिजल्भ गरे अनि शेरबहादुर देउवालाई प्रधानमन्त्री पदबाट हटाए। अनि 61 सालमा इमर्जेन्सी, स्टेट अफ इमर्जेन्सी declare गरेर फेरि त्यो महेन्द्र, उनका बुवा महेन्द्रले जसरी शासन गर्न खोजे आफ्नो पावर आफ्नो सबै हातमा लिएर, त्यसको कारणले के भयो भन्दाखेरि जनताहरूप्रति डिससेटिस्फ्याक्सन बढ्दै गयो। अनि 7 पार्टी अलायन्स, 7वटा पोलिटिकल पार्टिजहरू मिले अनि माओइस्टको इन्सर्जेन्सी पनि भइरहेको थियो त्यति बेला होइन, अनि त्यो मिलेर त्यसपछि सिभिल सोसाइटी र जेनरल पब्लिकले पनि साथ दिए र 2063 62-63 को दोस्रो जनआन्दोलन भयो है त। यो चाहिँ हाम्रो ब्याकग्राउन्ड भयो। अब यसको कारण के हो भन्दाखेरि अथोरिटेरियन मोनार्की। अघि भर्खर मैले भने किङ ज्ञानेन्द्रले 2059 सालमा पार्लियामेन्टलाई डिजल्भ गर्ने, त्यसपछि 61 सालमा स्टेट अफ इमर्जेन्सी डिक्लेयर गरेर इन्डिपेन्डेन्टली रुल गर्न खोज्ने, त्यस्तो अथोरिटेरियन मोनार्कीको कारणले पनि 2062-63 को जनआन्दोलन भयो। अर्को भनेको फेलियर टु एड्रेस ग्रिभेन्सेस।
पिपलको, जनताको कम्प्लेनहरू, ग्रिभेन्सेसहरू ह्यान्डल गर्न नसक्ने, त्यसलाई एड्रेस गर्न नसक्नु, किनकि त्यति बेला वाइड स्प्रेड अनइम्प्लोइमेन्ट थियो, करप्सन थियो, पोभर्टी थियो, ह्युमन राइट्सको एब्युज थियो। त्यस्तो कन्डिसनलाई चाहिँ एड्रेस गर्न नसक्नुको कारण पनि यो जनआन्दोलन हुन गयो। अर्को wide spread violence and instability. यो कसरी भन्दाखेरि 2052 सालदेखि 62 सालसम्म 10 वर्षे जनआन्दोलन भयो। त्यो जनआन्दोलनमा ओभर 17,000 मानिसको मृत्यु भयो। त्यति बेला के थियो, ह्युमन राइट्सको भोइलेन्स थियो होइन। त्यसरी वाइड स्प्रेड भोइलेन्स हुँदाखेरि पनि किङले त्यति बेला त्यो माओइस्ट इन्सर्जेन्सीलाई कन्ट्रोल गर्न नसक्नुको कारण पनि जनताहरू एकदम डिससेटिस्फाइड थिए। त्यसको कारणले पनि 62-63 सालको जनआन्दोलन भयो। अर्को भनेको इन्टरनेसनल प्रेसर, युएस, त्यसपछि युनाइटेड नेसन अनि इन्डियाहरूले पनि डेमोक्रेटिक रिफर्मको लागि प्रेसर दिन थालिसकेका थिए होइन। विश्वमा जताततै डेमोक्रेसी इस्टाब्लिस भइसकेको थियो, रिपब्लिक। यो कारणको हरूले गर्दा 2062-63को जनआन्दोलन दोस्रो भएको थियो। यो चाहिँ कजेस भयो। अब यसको कन्सिक्वेन्सेस के भयो त? रिस्टोरेसन अफ डेमोक्रेसी। अनि नेपाल चाहिँ एउटा फेडरल रिपब्लिक स्टेटको रूपमा स्थापना भयो, अन्तरिम संविधान बन्यो 2062-63मा होइन। अनि एउटा न्युली इलेक्टेड गभर्मेन्ट बन्यो। त्यसपछि त्यति बेला त्यो गभर्मेन्टको प्रधानमन्त्री को बने त? पुष्पकमल दाहाल प्रचण्ड। त्यसपछि एभोल्युसन अफ मोनार्की भनेको अब नेपालको 240 वर्षको मोनार्की सिस्टमको चाहिँ अन्त्य भयो, राजाहरूको अन्त्य भयो है त। अब ज्ञानेन्द्रले त्यति बेला दरबार छाडेर जानु पर्यो। अनि माओइस्ट इन पोलिटिक्स, अब यसको अर्को कन्सिक्वेन्सेस भनेको 10 वर्षसम्म जनआन्दोलनमा रहेका माओवादीहरू पनि मेन स्ट्रिम पोलिटिक्समा इन्टिग्रेसन भयो। माओवादीहरू पनि चुनावमा गए र जितेर पहिलो पार्टी पनि भए अनि सरकार पनि माओवादीहरूको नै भयो। अनि यसले के गर्यो अर्को कन्सिक्वेन्सेस भनेको स्ट्रेन्थेन सिभिल सोसाइटी। अब त्यति बेला प्रेस फ्रिडम थिएन पहिला राजाहरूको पालामा, अब मिडियाको फ्रिडम हुन थाल्यो, सिभिल सोसाइटीको इन्गेजमेन्ट हुन थाल्यो। यसरी चाहिँ ह्युमन राइट्सको पनि रिस्टोरेसन भयो होइन, अनि जनताहरूको फ्रिडम पनि इन्हान्स भयो है त। यसरी हामीले पिपल्स मुभमेन्ट 2062-63को पनि कजेज र कन्सिक्वेन्सेस एक्सप्लेन गर्न सक्छौँ। यति नै छ हाम्रो यो टपिकमा, मलाई लाग्छ हजुरहरूले बुझ्नुभयो होला। र मैले अन्त्यमा चाहिँ योबाट इम्पोर्टेन्ट र मोस्ट प्रोबेबल क्वेसन्सहरू यहाँ लिस्ट गरिदिएको छु होइन। अब ब्रिफ एन्सर क्वेसनमा पञ्चायत सिस्टम भनेको के हो, कसले इन्ट्रोड्युस गरेर कहिले, अनि दिल्ली एग्रिमेन्ट भनेको के हो, यो एकदम इम्पोर्टेन्ट क्वेसन भयो। अनि यो जनआन्दोलन 2047को पहिलो होस् या दोस्रो होस्, त्यसको अब्जेक्टिभ के थियो, त्यसको डिफ्रेन्सेस। अब सर्ट एन्सर क्वेसनमा पञ्चायत सिस्टमको उदय हुनुको कारण अनि अन्त्य हुनुको कारण, अनि अर्को एउटा यो रिसेन्ट इन्सिडेन्टको आधारमा मैले एउटा क्वेसन राखिदिएको छु होइन। अहिले हाम्रो राजा कन्स्टिट्युसनल मोनार्की अनि त्यसपछि हिन्दू किङडम रिइन्स्टेट गर्नुपर्छ भन्दै आन्दोलन चर्किरहेको छ। अब यो आन्दोलनलाई कन्सिडर गरेर अहिलेको डेमोक्रेटिक फेडरल रिपब्लिक सिस्टमलाई कन्स्टिट्युसनल मोनार्कीसँग कम्पेयर गरेर कुन राम्रो र अब चाहिँ नेपालमा यो आन्दोलन हुनुपर्छ, कन्स्टिट्युसनल मोनार्कीकै इस्टाब्लिस हुनुपर्छ कि अहिलेको डेमोक्रेटिक सिस्टम ठिक छ, यसमा केही परिमार्जन गरेर भए पनि हाम्रो डेमोक्रेसी ठिक छ, रिपब्लिक ठिक छ भनेर हजुरहरूले एन्सर लेख्नुपर्छ। किनकि यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो होइन। अहिलेको कन्डिसनलाई हेरेर हामीलाई इक्जाममा यसरी पनि क्वेसन सोध्न सक्छ। सिधै सिधै क्वेसन सोध्यो भने त सजिलो भइहाल्यो, यसको कजेज के हो, कन्सिक्वेन्सेस के हो, यस्तो एनालिटिकल क्वेसन पनि आउन सक्छ भनेर मैले एउटा प्रोबेबल क्वेसन राखिदिएको छु। यसको सोलुसन चाहिँ मैले यसको सोलुसनको लिङ्क कमेन्टमा अपलोड गरिदिनेछु, पिन गरिदिनेछु। हजुरहरूले प्रिपेयर गर्नुहोला इक्जामको लागि र हामी नेक्स्ट भिडियोमा च्याप्टर 5 को भिडियो लिएर आउनेछौँ। Thank you for watching.